नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। खास गरी आज साताको दोस्रो कारोबार दिन रहेको छ र सेयर बजारमा चाहिँ सुधार आउने क्रम आज सोमबार पनि जारी रहेको छ। नेप्से सूचकसहित खरिद बिक्री रकम पनि दिन प्रतिदिन बढिरहेको छ। आज 2600 बिन्दुमाथि गएर चाहिँ नेप्से अडिएको छ। आज नेप्से 32.03 अङ्कले वृद्धि भएर 2616.94 बिन्दुमा आइपुगेको छ र कारोबार रकम पनि आज 4.5 अर्बभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ। र आज बजार चाहिँ राम्रै अङ्कले वृद्धि भएको हो। सुरुमा पनि राम्रै अङ्कले वृद्धि भएको थियो, तर पछि केही करेक्सन हुन्छ कि जस्तो देखिए पनि तर लामो समयसम्म घटिरहन सकेन र मार्केट चाहिँ अन्ततः राम्रै अङ्कले वृद्धि भएको छ। र आज एउटा कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा नै रहेर कारोबार भएको छ, जसमा चाहिँ मध्ये भोटेकोशी जलविद्युत कम्पनी रहेको छ। यसको सेयर मूल्य 177 रुपियाँ 10 पैसा पुगेको छ। आज 16 रुपियाँ 10 पैसा वृद्धि भएको हो र 10% नै आज यसको सेयर मूल्यमा चाहिँ वृद्धि देखिएको छ। यो आइपिओ लिस्टिङ भइसकेपछि दिन प्रतिदिन सर्किट लेभलमा नै कारोबार भएर चाहिँ यो यहाँसम्म पुगिरहेको छ र यसको यात्रा अझै जारी नै रहेको छ। यदि हजुरहरूलाई आइपिओ रहेको छ भने पक्कै पनि अहिलेको मूल्यमा चाहिँ नबेच्नुहोला भन्न चाहन्छु। केही समय कुर्नुभयो भने हजुरहरूले पक्कै पनि 300-400 भन्दा माथि नै तपाईँहरूले चाहिँ यस कम्पनीको सेयरलाई बेच्न पाउनुहुनेछ भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छ। भने त्यसै गरी अरू सबैभन्दा बढी मूल्य बढ्ने कम्पनीहरूमा चाहिँ क्रमशः गुराँस लघुवित्त GLBSL, त्यसै गरी एनआइसी एसिया लघुवित्त NICLBSL, Salt Trade Corporation STC, FMDBL, SAPDBL, GMFIL, LBL लगायतको सेयर मूल्य चाहिँ आज सर्वाधिक वृद्धि भएको छ। भने आज मार्केट राम्रै अङ्कले बढेको दिन रुरु जलविद्युतको सेयर मूल्य सर्वाधिक 2.59% घटेको छ। त्यसै गरी Nepal Bangladesh bank, KPCL, LGIL, UIC, SLICL, HDL, PRIN लगायतको सेयर मूल्य चाहिँ आज सर्वाधिक गिरावट देखिएको छ। र यी त थिए आज सबैभन्दा बढी मूल्य बढ्ने कम्पनी र सबैभन्दा बढी मूल्य घट्ने कम्पनी। र आज 4 अर्ब 53 करोडभन्दा बढीको सेयर कारोबार भएको थियो र आज चाहिँ सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीको चाहिँ एक नम्बरमा हिमालयन डिस्टिलरी रहेको छ। यसको आज 28 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी अपी हाइड्रो पावरको पनि आज 18 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी Shivam cement, Nabil bank, Nepal Bangladesh bank, GUFL, CIT, Mega, IGI लगायतको चाहिँ आज सबैभन्दा बढी कारोबार चाहिँ भइरहेको छ। र इन्डेक्स वाइज जाने हो भने अब नेप्से 1.24% वृद्धि भयो समग्रमा। त्यसै गरी माइक्रो फाइनेन्सको इन्डेक्स 2.88% वृद्धि भएको देख्न सकिन्छ। त्यसै गरी हाइड्रो पावरको 0.36% वृद्धि भएको देख्न सकिन्छ। त्यसै गरी होटलहरूको चाहिँ आज इन्डेक्स 0.76 वृद्धि भएको छ। र अब समग्रमा चाहिँ बलिया कम्पनीहरूको सेन्सिटिभ पनि आज राम्रै वृद्धि भएको हो, 1.22% वृद्धि भएको छ। र अब मार्केट बिस्तारै रिकभर गरिरहेको छ, मार्केट बिस्तारै बढिरहेको छ। र अहिलेको यो समय भनेको खास गरी अब लगानीकर्ताहरूले चाहिँ लाभांश प्राप्त गर्ने सिजन पनि हो। धेरै कम्पनीहरूले लाभांश वितरण गरिसके, घोषणा गरिसके। कतिपय कम्पनीहरूको बुक क्लोज अझै पनि बाँकी रहेको छ। धेरै कम्पनीहरूको बुक क्लोज लगभग लगभग गइसकेको अवस्था छ। र यो बेलामा चाहिँ हामीले अब सकेसम्म राम्रो लाभांश घोषणा गरेका कम्पनीहरू र बुक क्लोज नभइसकेका कम्पनीहरू जसले भविष्यमा पनि राम्रो गर्न सक्छन् जस्तो लाग्दछ, त्यस्ता कम्पनीमा लगानी गर्न सकियो भने अबको 11-12 महिनामा नै हामीले दुई आर्थिक वर्षको बोनस प्राप्त गर्न सकिन्छ। त्यसैले राम्रा कम्पनीहरू छनौट गरेर लगानी गर्नु पर्यो। अब अहिलेको अवस्थामा मार्केट धेरै घटिसकेको अवस्था छ र यो मार्केट धेरै घटेको बेलामा चाहिँ हामीले आफूले लगानी गर्न लागेको केही रकमको चाहिँ ट्रेड गरे पनि हामीले दीर्घकालीन लगानीको हिसाबले पनि लगानी गर्नुपर्ने हुन्छ। दीर्घकालीन सोच गराएर हामीले तत्काल मुनाफा कमाउने सोच गराइयो भने त्यसबाट रिस्क चाहिँ अलिकति धेरै हुन्छ। हामी ट्रेडर बन्ने हो भने ट्रेडर बन्नको लागि चाहिँ हामीले जति सजिलोसँग सोचिरहेको छौँ त्यति सजिलो पक्कै पनि छैन। ट्रेडरको लागि चाहिँ अलिकति रिस्क हुन्छ। तर इन्भेस्टरले चाहिँ के गर्छन् भने कुनै राम्रो कम्पनीमा लगानी गर्छन् बजार मूल्य कम भएको बेलामा र त्यसैलाई नै पालेर उनीहरूले दीर्घकालीन रूपमा चाहिँ त्यसैबाट राम्रो आम्दानी चाहिँ गरिरहेका हुन्छन्। जस्तो कि अब ट्रेडरले जस्तो राम्रो प्रफिट कमाउन नसके पनि लगानीकर्ताहरूले चाहिँ धेरै रिस्क लिन चाहँदैनन् र राम्रो कम्पनीहरूको सेयरलाई होल्ड गरिराख्यो भने उनीहरूले चाहिँ प्रत्येक वर्ष आउने लाभांश, बोनस सेयर नै उनीहरूको चाहिँ प्रमुख आम्दानी हुन जान्छ। अब त्यसबाहेक पनि कम्पनीको मूल्य बढ्दै जान्छ भने त झन् एकदमै धेरै फाइदा चाहिँ उनीहरूले प्राप्त गरिरहेका हुन्छन्। र अब हाम्रो नेपालको सेयर बजारको कुरा गर्ने हो भने हाम्रो सेयर बजारलाई चाहिँ सधैँ नीतिगत विषयहरूले चाहिँ प्रभाव पार्दै आइरहेको छ। जब मार्केट 3200बाट करेक्सन हुन थाल्यो त्यसपछि पनि विभिन्न खाले नीतिगत विषयहरू आए, जस्तो कि 4-12 को क्याप भयो, त्यसै गरी ब्याङ्कहरूले ब्याजदर बढाएको बेलामा पनि केही मार्केट चाहिँ डाउन भइरहेको थियो, तरलताको पनि एकदमै अभाव रहेको थियो, ब्याजदर वृद्धि भयो सोही कारणले गर्दा र यिनी यिनी कुराहरूले गर्दा चाहिँ बजार ओह्रालो लाग्न थालिरहेको थियो। तर पछि चाहिँ के भइदियो, यसले बजारलाई चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा पुर्याइसकेको थियो। तर अहिले फेरि नीतिगत परिवर्तनहरू गरिएका छन्, तरलता सहज पार्ने विभिन्न उपायहरू अपनाइएको छ, केन्द्रीय ब्याङ्कले आयातमा चाहिँ कडाइ गरिरहेको अवस्था छ, डलर सटाइमा कडाइ गरिएको अवस्था छ र अर्थ मन्त्रालयले चाहिँ स्थानीय तहमा जाने बजेटको 80% सम्म रकमलाई चाहिँ निक्षेपमा गणना गर्न दिएको छ। र यसैले चाहिँ ब्याङ्कहरूले पुसमा ब्याजदर पनि बढाएका छैनन् सोही कारणले गर्दा। र यिनै यिनै कुराहरूले गर्दा चाहिँ बजारलाई फेरि एउटा सकारात्मक दिशातर्फ चाहिँ लगिरहेको हामीले बुझ्न सकिन्छ। र पछिल्लो समय के भइरहेको छ भने अब हाम्रो त देश त रेमिट्यान्सबाटै चल्ने देश हो, रेमिट्यान्स पनि घटिरहेको अवस्था छ। रेमिट्यान्स खास किन घटिरहेको छ अथवा सेयर बजारको पैसा चाहिँ कहाँ गइरहेको छ, सेयर बजारमा पहिलाको 21 अर्बको कारोबार अहिले किन छैन, जग्गामा गएर हेर्ने हो भने जग्गामा पनि जब पहिला थियो त्यो अवस्था अहिले देखिएको छैन भने अहिले चाहिँ लगानीका धेरै वातावरणहरू बनिसकेका छन्। हाम्रो देशमा चाहिँ अलिकति इलिगल भएको क्रिप्टो, त्यसै गरी हाइपर फन्ड लगायतका धेरै फन्डहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको छ र धेरै मात्रामा चाहिँ रकम नेपालबाट हाइपर फन्ड, त्यसै गरी क्रिप्टो करेन्सीहरूमा पनि गइरहेको छन्। त्यसैले चाहिँ बजारमा अलिकति पहिलाको जस्तो 10-12 अर्ब, 10-15 अर्ब, त्यसै गरी 8-10 अर्ब चाहिँ अहिले कारोबार भइरहेको छैन। तर हाम्रो स्टक मार्केटमा अहिलेको अवस्थामा यो कारोबार रकम आइरहेको छ 4 अर्बभन्दा बढीको। यो चाहिँ मेरो विचारमा एकदमै ठुलो कारोबार रकम हो, किनकि ब्याङ्कहरूले अहिले लोन दिइरहेका छैनन् भन्दा पनि फरक पर्दैन। सेयर बजारमा अहिले कस्तो रकम आइरहेको छ, विशुद्ध रकम आइरहेको छ। र यो 4 अर्बको रकम भनेको त थोरै रकम त पक्कै पनि होइन, किनकि सुरु सुरुमा त 1 अर्ब 2 अर्ब पुग्नको लागि पनि कति मुस्किल हुने गर्दथ्यो। त्यसैले चाहिँ 4 अर्बको रकम चाहिँ एकदमै ठुलो हो, हामीले यसलाई चाहिँ सानो लिनु हुँदैन। अब हामीले तत्कालको लागि 21 अर्बको कारोबार रकम कहिले तोड्ला, 3200 3300 नेप्से कहिले पुग्ला भन्ने भन्दा पनि हामीले नेप्सेमा लगानी गरे जस्तो नगरौँ कि हामीले कम्पनीमा लगानी गरिरहेका छौँ कि हामीले कम्पनीको पर्फर्मेन्स हेरेर लगानी गरौँ। अब हामीलाई 21 अर्बको कारोबार चाहिँदैन, हामीले आफूले लगानी गरेको कम्पनी चाहिँ राम्रोसँग वृद्धि होस्, राम्रो लाभांश दियोस्, हैन। तर नेप्सेलाई मात्रै हेरेर लगानी गर्नु चाहिँ कहिले कहिले गलत पनि साबित हुन जान्छ। त्यसैले आफूले कम्पनीमा लगानी गरिएको छ भने कम्पनी हेर्ने र कहिले पनि कम्पनी कम्पनीबिच तुलना गर्नु परेमा एउटै सेक्टरका कम्पनीहरूलाई तुलना गर्ने, हाइड्रो पावरका सेक्टरलाई इन्सुरेन्सतिर लगाएर तुलना गर्नु हुँदैन। त्यस्तो गरियो भने त्यो डाटा चाहिँ अलिकति मिस्टेक पनि हुन सक्दछ। यदि हाइड्रो पावर कम्पनीसँगै हामीले तुलना गरियो भने त्यो हाइड्रो पावर इन्डेक्सबाट सबैभन्दा राम्रो कम्पनी कुन त, त्यो छुट्याउन सकिन्छ, हैन। यस्तै यस्तै गरेर चाहिँ हामीले अब लगानी गर्नुपर्ने हुन्छ। अब विगतको घटाइले चाहिँ धेरै लगानीकर्ताहरूलाई पक्कै पनि धेरै कुरा सिकाइसकेको छ। मैले यहाँबाट धेरै कुरा भन्नुपर्छ जस्तो लाग्दैन र विगतमा गरेको गल्तीलाई चाहिँ आगामी दिनमा सुधार्ने एउटा अवसर पनि हो, मौका पनि हो, त्यसलाई चाहिँ सदुपयोग गर्नुहोला। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हामी अर्को भिडियोमा भेट हुने नै छौँ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।